छ बा, गज्जब छ बा, गज्जब छ बा, गज्जब छ बा। खोला जस्तै बाङ्गा टिङ्गा सधैँ उनका कुरा, ए कुरा मात्रै सात ढोका काम सबै अपुरा। जाली फटा उनका साथी झुटको खेतीपाती, नुनदेखि सुन पचाउने उनकै छोरा नाति। बिहान झुठो भजन कीर्तन डिस्को डान्स राति, आफू मात्र सद्य भन्छन् अरू अन्तर्घाती। गज्जब छ बा, गज्जब छ बा, गज्जब छ बा, ए गज्जब छ बा, गज्जब छ बा,
ए फट्याङ्ग्री, म त हैरानै भइसकेँ। त्यो अचम्मेलाई जति भने नि भएन, के गर्ने होला? जा गएर मेरो कुमारीलाई दाङबाट खोजेर ल्याइदिए भनेर भन्दाखेरि पनि तिर पुछारै लाउँदैन।
त्यो अचम्मेलाई जति भने लाग्दैन, भन्दा भन्दा म त अक्क भइसकेँ बुढा। मलाई त आश छैन त्यो कुमारलाई खोजेर ल्याउला अचम्मेले भनेर।
अब आँख त मेरो पनि मरिसक्यो नि।
अब के गर्ने त बुढा? के अचम्मेले लिएर कुमारलाई खोज्न दाङतिर पो जाने हो कि?
अब त्यो अचम्मलाई लिएर हामी दाङ जाने हो भने त्यसले हामीलाई पनि अलपत्र पारेर आउला बेकारमा। त्यसको बारेमा त मलाई थाहा छ नि, त्यो कम्तीको छ त्यो।
त्यसो भए भतिजो हत्तपत्त घरमा आउला जस्तो चाहिँ छैन बुढा।
आउँछ कुमारी घर अवश्य आउँछ। त्यसको लागि अब एउटा मात्र उपाय छ,
होइन, के उपाय हो बुढा?
पुलिस।
पुलिस होस् कि जोसुकै होस्, म डराउनेवाला छैन। त्यो जाबो सेमन्तेले पुलिस ल्यायो भन्दै म डराउँछु?
अनि त्यो कुमारेलाई दाङबाट फर्काएर ले भन्दा घरि के बहाना घरि के बहाना किन बनाउँछौ त? गएर खुरुक्कन गएर फर्काएर ल्याउनु पर्दैन?
दाङ गएर म बुढो मान्छेले किन दुःख पाउनु? अब त्यो कुमारे सधैँको लागि दाङ बस्छ, त्योसँग एक रुपियाँ पनि छैन। अब त्यो बस भाडा तिरेर काठमाडौँ आउनै सक्दैन। फेरि उसले उतै बिहे गरेर घरजम पनि गरिसक्यो होला। यति भएपछि त हाम्रो नातिनीले कुमारीबाट छुटकारा पनि त पाउले नि।
त्यो कुमारे दाङमै बस्यो भने त हो नि, फेरि यहाँ आयो भने उही दशा होला।
त ढुक्क हो हेर बुढी, अब त्यो कुमारी यहाँ आउँदै आउँदैन। यदि आयो भने पनि आफ्नी बुढीसँग आउँछ, एक्लै आउने त चान्सै छैन।
हेर केटा, चुनावको माहौल छ, हुलदङ्गा हुन सक्छ, होसियारसँग ड्युटी निभाउने, बुझिस् केटा?
हुन्छ हस्। नमस्कार हजुर।
नमस्कार नमस्कार। हजुरहरूको लागि मैले के सहयोग गर्न सक्छु होला?
हेर्नु न हजुर, त्यो अचम्मेले हामीलाई त बर्बादै पार्यो भने।
के गरेर त्यस्तो अचम्मेले?
त्यो अचम्मेले हाम्रो भतिजालाई दाङमा लगेर अलपत्रै पारिदिएको छ अरे। अनि एउटा केटीको मायाजालमा फसाएर बर्बादै पारिदिएको छ अरे। अनि त्यो अचम्मेलाई हजुर जसरी हुन्छ खोरमा हालिदिनु पर्यो।
ए त्यसो भए त्यो अचम्मेलाई हामीले खोरभित्र हुलिदिनु पर्यो होइन त?
हो हजुर, त्यसलाई खोरभित्र हुल्दिनै पर्यो।
ए हामीले अचम्मेलाई थुनेपछि दाङमा अलपत्र परेको कुमारे आफसे आफ यहाँ आइपुग्छ? त्यसो भए कुमारेलाई हामीले यहाँ खोज्नु परेन होइन?
त्यसो भने कहाँ हो र सर? त्यो कुमारीलाई त खोज्नु त परिहाल्यो नि, त्यसको साथसाथै त्यो अचम्मेलाई पनि खोरभित्र हुलिदिनु पर्यो भन्ने मात्रै हो।
तपाईँले भनेको भरमा हामीले अचम्मेलाई त्यत्तिकै थुन्न मिल्दैन। पहिला कुमारेको पत्ता लगाउँ, त्यसपछि सम्पूर्ण कुरा कुमारेसँग बुझेर बल्ल अचम्मेलाई भित्र थुन्न मिल्छ।
हस् त त्यसै गरौँ सर। अब कुमारीको खोजी चाहिँ जसरी नि गरिदिनु पर्यो सर।
के तपाईँले कुमारेको फोटो ल्याउनु भएको छ?
ल्याएछ हजुर, देऊ त फट्याङ्ग्री त्यो कुमारीको फोटो।
खोइदिनुहोस्।
आफैले खल्ती हालेर मलाई फोटो देऊ त भन्दा रहेछन्। यहाँ खल्ती हाले होइन?
ए हो त, ल ल सर यही हो।
ल ठिक छ, अबको 36 घन्टामा तपाईँहरूको कुमारे तपाईँको घरमा आउँछ।
हुन्छ हुन्छ हजुर, हस्
अहिलेलाई जानुहोस्।
हस् हजुर।
हस्।
गज्जब छ बा।
यो सेवन्तेको डरले कति दिनसम्म भित्र लुकेर बस्नु? यसो शरीर तन्काउन त बाहिरतिर पनि त निस्किनु पर्यो नि। के हो यो? भेटाउने हुनेलाई 50,000, नाम कुमारे, अल्पत्र परेको जिल्ला दाङ। भेटाउनु हुने महानुभावले नजिकैको प्रहरी चौकीमा बुझाइदिनु होला। ए आमा के हो यस्तो? ए बुढी, बुढी, बेलुकाको खाना नबनाएछ है मलाई, म दाङतिर हिँडेँ। अब
होइन, के भयो बुढा, एकाएक दाङतिर हिँडे भन्छौ त, के भयो, किन?
दाङ गएर कुमारीलाई ल्याएपछि 50,000 आउँछ भने दाङ किन नजाने?
होइन, फेरि दाङ गएर कुमारीलाई लिएर आउँछु भन्छौ, कुमारीलाई ल्याएपछि नातिनीको अवस्था सोचेका छौ?
50,000 हातमा आएपछि नातिनी न सातिनी।
के भन्यौ बुढा?
ए होइन, केही पनि होइन। 50,000 हातमा आएपछि 25,000ले नातिनीको बिहे अन्तै गराइदिन्छु, 25,000 मलाई फाइदा।
तिमीलाई अरू केही छैन, खालि फाइदाको कुरा छ है।
अब मैले यस्तै यस्तै फाइदा गर्छु त तैँले चुरा टिकुली लाउन पाइछेस्, लिपस्टिक पाउडर घस्न पाइछेस्।
यो बुढेसकालमा मलाई लिपस्टिक पाउडर घस्नु परेको छैन, थपक्क लाएर घरमा बस।
अब यस्तो मौका आउँदा आउँदै को बस्छ हो घरमा? त्यो कुमारीलाई ल्याएर 50,000 हातमा पारेरै छाड्छु।
होइन, त्यो कुमारीलाई ल्याएर 50,000 चाहिँ कसरी आउँछ?
अब कसरी आउँछ भन्छेस्? यता हेरेर राम्रोसँग पढ त।
ए 50,000 त आउने रहेछ त। ल जाऊ बुढा जाऊ, यहाँ सित्तैमा आउने पैसा किन छोड्ने, जाऊ गए हुन्छ।
ल बुढी ल, तैँले बल्ल कुरा बुझिस्। ल म त्यो कुमारलाई खोज्न जान्छु, तँ चाहिँ राम्रोसँग घर रुङ है। अब तँलाई छोडेर जान त मन थिएन, अब के गर्छेस्? I love you, I love you.
हेर न यो बुढा पनि बुढेसकालमा पनि।
अब के गर्छेस्, यस्तै छ।
ल ल राम्रोसँग जानु।
हिँड्दा हिँड्दा पनि साह्रै थकाइ लाग्यो। अब थकाइ त लाग्यो, यो चौतारामा बसौँ भने अस्ति पनि 7.5 दशाले छोएर नाना खण्ड अनि खण्ड भएको थियो। आज त थकाइ पनि मारिँदैन। हे प्रभु, त्यस्तो दशा चाहिँ नलागोस् है। औ त्यहाँ के पो लेखेको रहेछ त? भेटाउनेलाई नगद रु 50,000, नाम कुमारे, अलपत्र परेको जिल्ला दाङ। भेटाउनु हुने महानुभावले नजिकको प्रहरी चौकीमा बुझाइदिनु। ल हौ, अन्त यो कुमारीलाई भेटाएर प्रहरीले बुझायो भने त 50,000 त ड्याङरङ्गै आउने रहेछ। लु म चाहिँ अब कुमारीलाई खोज्न जानु पर्यो हौ। औ लु सरी सरी, म के सोच्दै हिँड्दै थिएँ कि आँखै देख्न छोडेछु सोच्दा सोच्दै त।
अरे ओ बाप रे बाप, त्यो तपाईँ आँखा हेर्नु भएन? त्यो तपाईँको आँखा हो कि बटन हो? त्यो तपाईँको बटन हो भने खल्तीमा राखेर चल्नुहोस्, आँखा हो भने रास्ता देखेर चल्नुहोस्।
हन लु तपाईँसँग चाहिँ घच्याक्क पारेर ठोकेर चाहिँ ठुलो गल्ती गरेछु। अब चाहिँ यस्तो गल्ती गर्दिनँ है, लु माफ पाउँ है हजुर।
अब बल्ल तपाईँको औकात आफ्नो ठाउँमा आइलिएछ। अब हम यहाँ से 9 तो 11 हुन्छ।
हन मैले यसलाई कहाँ देखेँ जस्तो लागेको थियो, कहाँ देखेँ कहाँ देखेँ। भेटाउनेलाई नगद रु 50,000, नाम कुमारे। ए यो त कुमारे होइन र? हौ यो त मेरो 50,000 हो नि। अब यसलाई मैले पक्रेर चौकीमा बुझायो भने त म त मालामाल भइहाल्छु नि। 50,000 अब कहाँ गएछ त हौ त्यो कुमारे?
होइन हौ बिजुले, कहाँको साइतो तर्किँदै पो हिँडेछस् त।
हन कुमारीलाई खोज्नु हिँडेको भन्यो भने त मेरो 50,000 उम्केला, ज्यान जाला यो कुरा चाहिँ भन्दिनँ हौ।
ओ बिजुले, के सोचिरा?
ए होइन होइन, केही पनि होइन हौ। म त यसो दिउँसो एकछिन मर्निङ वाक गरौँ भनेर निस्केको। अनि तपाईँ चाहिँ कतासम्म हौ?
कुमारीलाई खोज्न हिँड्या हो भन्ने भने 50,000 फुत्केला, त्यही भएर यो कुरा त ज्यान गए पनि भन्दिनँ।
अनि बाजेले चाहिँ के सोचिराख्नु भएको नि हौ?
होइन होइन, मैले केही सोचेको छैन। तल बनाना क्याफेमा बनानाको आलु चिप्स खान जान लागेको।
लु त त्यसो भए बाजे, मलाई पनि हतार छ, म चाहिँ लागेँ है।
ल ल जा, तँलाई मात्रै हतार हो र मलाई झन् झन् धेरै हतार छ नि।
आज लु खुरुक्क पुलिस चौकी हिँडिहाल त।
बाप रे बाप, हामीले तपाईँको के बिगारिदिएको छ र तपाईँ हामी पुलिस चौकी लाने बात गर्नुहुन्छ?
तिमीलाई म 1000 रुपियाँ दिन्छु।
तो तपाईँ हामीलाई 1000 रुपियाँ दिएर जेलको हावा खुवाउने विचार छ?
अच्छा त्यहाँ गएर जेलको हावा खानु पर्दैन, म कुमारी हुँ ट्याक्का ट्याक्का भने पुग्छ।
तो हम पुलिस चौकी गएर हम कुमारे हो ट्याक्के ट्याक्के भनिलिने?
होइन, म कुमारी हुँ भनेर भन्ने।
तो तिमी कुमारे हो भनिलिने?
हे तेरिका, तिमी कुमारी हो भनेर भन्ने।
ओही त हो, तो तिमी कुमारे हो भनिलिने।
कुमारे कहाँ गएछ भनेर खोज्दा खोज्दै म त थकित भइसकेको थिएँ। कुमारे त यहाँ पो रहेछ। आज चाहिँ यसलाई समाएर पुलिस कहाँमा नलगी चाहिँ भक्कै छैन।
हे तेरिका, मसँग धेरै नाटक नगर, राम्रोसँग बोल कुमारी।
ओ बाप रे बाप, तो हामी कहाँ कुमारे हो? हामी त बिमारे हो, बिमारे।
ए कुमारे त यहाँ पो, लु अब हेन पुलिस कतिर।
तो तपाईँ पनि हामीलाई पुलिस चौकीमा लैजाने?
अँ खुरुक्क लाएर लु पुलिस चौकी हिँडिहालौँ न।
तो हामी कहाँ पुलिस चौकी जान्छ? हामी पुलिस चौकी त जाँदै जाँदैन।
अच्छा लु, मैले लान खोजेको मान्छे कहाँ लान खोजेको?
हन हौ ट्याक्कै भाइ, अन्त सुरुमा त मैले कुमारेलाई त मैले देखेको हो नि त, अन्त पुलिस चौकी त मसँग जानुपर्छ नि त।
देखेर मात्र हुन्छ, तानेर त मुले लिएर आएको हो नि त।
यसो भनेर कहाँ हुन्छ, मैले लानुपर्छ,
अच्छा लु, मैले देखेको मैले लान्छु, म लान्छु,
मैले लानुपर्छ, मसँग जान्छ भने कुरा बुझ्दैन।
म जान्छु भने।
बाप रे बाप, तपाईँहरू के झगडा गरिरहनु भएको छ? तपाईँहरू झगडा नगरिहाल्नुहोस्। तो यसो गर्नुहोस्, तपाईँहरू कुस्ती लडिहाल्नुहोस्, तो जो जित्छ वही मलाई लान्छ।
अच्छा लु, ठिक भन्यो कुमारे तिमीले। लु आइज, म जित्छु कुस्तीमा।
हौ हौ म पनि कहाँ कम छु र त लु।
ओ बाप रे बाप, तपाईँहरू कुस्ती खेलिलिनुहोस्, हामी त यहाँ से 9 त 11 हुन्छ।
अच्छा बुझिले, लु कुमारे त भागिसक्यो, हामीले के को लागि लडे त?
आँखा देख्दैन कि के हो? हो कुमारे त
तो तपाईँ पनि हामीलाई कुमारे भन्दै हुनुहुन्छ? हामी कुमारे उमारे होइन, हामी त बिमारे हो, बिमारे।
धेरै नाटक नगर। के 2-4 दिन दाङ बसेको थिइस्, कुमारीबाट बिमारे भइस् होइन त? यहाँ 50,000को सवाल छ, खुरुक्क लाएर पुलिस चौकी हिँड।
तो तपाईँ हामीलाई पुलिस चौकीमा लाने, तो हाम्रो ज्यान जाला, हामी पुलिस चौकी जाँदैन।
धेरै नकराए कुमारे, तैँले मलाई दिनसम्मको दुःख दिएछस्, अब खुरुक्क लाएर पुलिस चौकी हिँड।
कहाँ तपाईँ जबरजस्ती नगरिहाल्नुहोस् त, हामी जाँदैन भनेपछि जाँदैन जाँदैन।
के जाँदैन जाँदैन नि, खुरुक्क लाएर हिँड, आफ्नो ठिपी नगरे भने।
हनौ ट्याकट्याकी, त्यो कुमारेले त हामी दुईजनालाई उल्लु बनाएर झगडा लगाइदिएर उता भागिहालेछ नि हौ।
अच्छा तिमी त पहिला उल्लु थियो नि, मलाई पो यहाँ कुमारले उल्लु बनाएर गयो त। ट्याक्का ट्याक्का।
हनलु तैँले कति ट्याक्क ट्याक्क भनिबस्छस्, अब ट्याक्क ट्याक्क भन्ने होइन। अब त्यो कुमारेले हामी दुईजनालाई फसाएर त्यो भागिहाल्यो, अब हामी दुईजना मिलेर त्यसलाई खोज्न जाउँ, बरु बाँकी पैसा हामी आधा आधा बारौँ हुन्न र?
ठिक भन्यो बिजुले तिमीले, हिँड जाऊ ट्याक्का ट्याक्का।
कति ट्याक्क ट्याक्क भनिबसेको। अँ साँच्ची मेरो टोपी कता छ हौ?
अच्छा लु, तिम्रो टोपी त यहाँ छ, टिपेर टाउकोमा हालिहालौँ त।
ए लु यहीँ रहेछ। लु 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 गइहालौँ त, त्यो कता गएछ?
लु जाऊ।
केटा हो, यसो पैसा कमाउने आइडिया सिकाइदियो नि यार। पैसा नभएर एउटै केटी पटाउन सकिएन भने यार।
बेलामा पढिनस्, पढ्ने बेला गुज्जा खेलेर बिताइस्, तँलाई अहिले पैसा कमाउनु पर्यो।
नपढेकालाई त विदेशै हो, अब साउदी मलेसिया ठोकिन त हो नि।
होइन यार, विदेशमा भन्दा त स्वदेशमै के गरेर देखाउनु पर्छ यार।
स्वदेशमा के जागिर पाउँछस् र ओ तैँले?
केटा हो, आजभोलि चुनाव लागिरहेछ अनि म्यादी ऋणमा भर्ना पनि खुलिरहेछ, छोटो समयमा राम्रो आम्दानी हुन्छ, कि त्यतैतिर ठोकिने हो?
केटा हो, काम गरेर त जसले पनि पैसा कमाउँछ, तर मसँग कामै नगरिकन पैसा कमाउने उपाय छ। उता हेर, उता पोस्टरमा। अब यो कुमारेलाई खोजेर पुलिसलाई बुझाउने, नगद रु 50,000 हामीले बुझ्ने, कस्तो लाग्यो?
तर कुमारे त दाङमा पो छ त, कसरी बुझाउने नि?
त्यही त भने, दाङ गएर कुमारीलाई कसरी खोज्न सकिन्छ?
तो कहाँ तपाईँले हामीलाई तानिलिनु भएको?
धेरै नकरा है भनेको छु, खुरुक्क लाएर हिँड।
तो तपाईँ जबरजस्ती गर्नुहुन्छ? मैले भनिदिइसकेको छु, तपाईँ जबरजस्ती नगरिहाल्नुहोस्।
मैले कहाँ जबरजस्ती गरेको छु?
आज लु कुमार त यहाँ पो रहेछ त।
त्यही त रहेछ, कहाँ भने कुमारे? लु अचम्म बाजे कुमारेलाई यता पाउँ त, मैले भेटाएको हो नि त सुरुमा।
नगर, तैँले भेटायो भनेर हुन्छ सुरुमा, यसलाई पुलिस चौकी त मैले लाने हो।
अच्छा लु, पहिला सुरुमा त मैले भेटाएको, म लान्छु पुलिस चौकी।
मैले लान्छु भने।
मैले लान्छु हो, मैले लान्छु यसलाई त।
मैले लान्छु भनेको मैले।
मैले लान्छु भनेको।
ए उता छ, सोझो औँलाले घिउ आएन भने औलो बङ्गाउन पनि जानेको छु मैले। अब म तिमीहरूलाई यही ठाउँको ठाउँ पार्छु।
बाजे के गर्नु भएको बुढो
कुमारलाई तिमीले चौकी लाने रे?
बुढो मान्छे
गाउँको बुढो खरो मान्छे म।
केटा हो, दाङ गएर कुमारलाई त खोज्नै पर्छ, तर दाङमा को छ रे यार हाम्रो खोज्न?
तिमीहरू चिन्तै नगर न। दाङमा मेरो ठुली फुपू हुनुहुन्छ। अब ठुली फुपूलाई भनेपछि कुमारलाई खोज्न सघाइदिइहाल्नुहुन्छ।
त्यसो भए फुपूलाई फोन डायल गरिहाल।
सही कुरा गरिहाल्नु नि।
ओए, फोन डायल गर्नु पर्दैन, उता हेर्न उता।
अरे बाप रे बाप, त्यो तपाईँ हामीलाई किन घुरेर देखिरहनु भएको छ? हामी के बिल्ली हो? हामी के चोहा हो?
म त हाम्रो 50,000 होस् कुमारे। ए केटा, यसलाई समाएर तुरुन्तै पुलिस चौकी लैहालौँ त, समाइहालौँ त।
अरे यार, जो आउँछ हामीले पुलिस चौकी लाने बात गर्छ, हामी के थोरै अपराधी हो?
होइन अपराधी, 50,000 को बिट्टो होस्। चेक
ए लिएर हिँडिहाल्ने,
बाप रे बाप, के गर्नु भएको? छाडिहाल्नुहोस्, छाडिहाल्नुहोस् भनेको।
बिजुले, बिजुले, ऊ कुमारे तिनजनाले बोकिरहेछ।
लु मेरो 50,000 त त्यता पो हो।
के तेरो 50 हो? त्यो 50,000 मेरो हो। ओइ केटा, रुक।
के गर्ने बाबु, हामी नेपाल प्रहरीको ड्युटी नै यस्तै छ, गर्नु पर्यो।
ल सर, कुमारेलाई सही सलामत ल्याइदिएका छौँ। अब खुरुक्क 50,000 पाइहालौँ त।
50,000 उता होइन, यता हो, यता। यही नजिकसम्म तानेर ल्याउन्छ मै। तिमीले 1 मिटर अगाडि बोक्यो भन्दैमा 50,000 तिमीलाई, मलाई चाहिन्छ सर 50,000।
त्यस्तो होइन सर कुरा, कुमारीलाई त सुरुमा त मैले भेटाएको नि हौ, 50,000 त मैले लिनुपर्छ नि त हौ सर।
अच्छा लु, कुमारले त सबसे अगाडि मैले पकाडेर लिएर आएको, त्यसै कारण 50,000 मलाई चाहिन्छ सर। ट्याक्क ट्याक्क।
के नचाहिने कुरा गर्नुहुन्छ तपाईँहरू? कुमारले सबभन्दा पहिला पुलिस चौकी हामीले ल्यायो, 50,000 हामीलाई चाहिन्छ सर, खुरुक्क पाइहालौँ त 50,000।
अच्छा लु, त्यो 50,000 मलाई चाहिन्छ, मलाई।
त्यो 50,000 त मलाई चाहिन्छ, बुढो खारो मान्छे मै हुँ।
अह हुँदैन, त्यो 50,000 चाहिँ मलाई चाहिन्छ है।
कस्तो नचाहिने कुरा गरे?
तपाईँहरू एक आपसमा किन झगडा गर्नुहुन्छ? म वास्तविक कुरा के हो कुमारेसँग सोध्न चाहन्छु। ल कुमारे, 50,000 को दावेदार को हो?
50,000 को दावेदार हामी हो, हामी। हामी तपाईँहरूलाई बहुत भनेछ कि हामी कुमारे उमारे कोही पनि होइन, हामी बिमारे हो, बिमारे।
होइन है फटा, त कुमारीबाट बिमारे कहिले भइस् भन् त?
हामी सानोमा बहुत बिमार पर्थ्यो, त्यसैले हाम्रो बापुले हाम्रो नाम बिमारे राखिदियो। हाँ।
ए नचाहिने कुरो गर्दो रहेछ तँ, कुमारे होइन हावा गफ गर्दो रहेछ सर। ल अब हामी झैझगडा के पनि गर्दैनौँ होइन, यो कुमारे नै हो नपत्ता, तपाईँले फोटो पनि हेरिसक्नु भएको छ। अब त्यो 50,000 हामीलाई दिनुहोस्, हामी सबैजना बाँडी जोडी लिन्छौँ, कुरो सिद्धिको होइन त? होइन
त्यही त भने।
चुप लाग्नुहोस् तपाईँहरू, कुमारे होइन बिमारे हुँ भन्छ यसले। कुन आधारमा मैले तपाईँहरूलाई पैसा दिने?
अब विश्वासै लाग्दैन भने तपाईँले यसको फोटो हेरे हुन्छ नि, तपाईँलेसँग त फोटो हुन सक्छ।
फोटो हेरेर मात्र हुन्न, आजकल फिल्मको हिरो अनमोल केसीको पनि डुप्लिकेट निक्लिया छ अरे, राजेश हमालको पनि डुप्लिकेट निक्लिया छ अरे, त्यस्तै कुमारेको पनि बिमारे डुप्लिकेट हुन सक्छ। तपाईँहरू अहिले सबै घर जानुहोस्, यो कुमारे हो कि बिमारे हो यसको अनुसन्धान हामीले गर्छौँ, गरेर तपाईँहरूलाई खबर गर्छौँ। अहिले हजुरहरू घर गइदिनुहोस्।
हुन्छ, जय नेपाल सब। लु म पनि लागेँ।
तर कुमारे रहेछ भने चाहिँ बोलाउनु नि फेरि।
फोन गर्छु म, जानुहोस्। तपाईँ किन बसिरह नि?
हेर्नुहोस् सर, यिनी कसैलाई थाहा छैन, यो कुमारे नै हो। 50,000 पाइहालौँ त म गइ नै हाल्छु।
ए भाइ भन त, तिमी कुमारे हो कि बिमारे?
हामी कहाँ कुमारे हुनु सर, हामी त बिमारे हो, बिमारे।
ऊ बिमारे हो भन्छ, तपाईँ यो कुमारे हो भन्नुहुन्छ। तपाईँले ऊ कुमारे हो भन्ने प्रमाण लिएर आउनुहोस्, म तपाईँलाई 50,000 दिन्छु।
पहिला मैले यो कुमारे हो कि बिमारे भन्ने कुरा कबुल गराएर ल्याउँछु, अनि त पैसा दिनुहुन्छ नि।
त्यति कबुल गराएर ल्याउनुहोस्, तपाईँहरूले पाउनुहुन्छ पैसा।
ल ओइ डाका हिँड, तैँले त नाटकै गरेर मेरो 50,000 डुबाउने भइस्, हिँड खुरुक लाएर।
के हो सर, को कुमारे को बिमारी, हामीलाई त कन्फ्युजै बनाएर गयो सर।
के अरे यिनीहरूको रहन सहन त के हो?
अब 50,000 पुरस्कार त घोषणा गरियो बुढी, अब त्यो कुमारे चाहिँ भेटिने हो कि होइन बेकारमा?
भेटिन्छ बुढा, पुलिसले 36 घन्टाभित्र खोजेर ल्याइदिन्छु भनेको छ। अब भर्खर 18 घन्टा हुँदैछ, भेटिन्छ के, चिन्ता नलिनु न।
एक एक महिनासम्म नभेटिएको कुमारे भेटिन्छ अब 18 घन्टाभित्रमा।
अब पुलिसले भनेपछि तिमी ढुक्क भएर बस न बुढा, किन टेन्सन लिन्छौ बेकारको?
खोइ अरू देशका पुलिस भए पो ढुक्क हुन्, नेपालका पुलिस हुन्। अब नेपालका त मलाई यी नेता कर्मचारी पुलिस कसैको विश्वासै लाग्दैन भनेको। अब जहाँ गए पनि ढिला सुस्ती छ।
हेर बुढा, अबको 18 घन्टाभित्रमा कुमारे जसरी पनि भेटिन्छ।
हेरौँला म पनि बेकारमा।
आम्मा रे, दैया रे, पप्पा,
अझ अहिले रे बाप्पा रे भन्छ। तैँले त मलाई दिनसम्मको दुःख दिइस्। के 2-4 दिन दाङ गएर बसेको थिइस्, अब त कुमारी होइन बिमारी पो भन्छस्।
दैया रे, आम्मा रे, पप्पा रे, दैया रे, भैया रे,
के रे आम्मा रे र पापा रे दैया रे, के 2-4 दिन दाङ बसेको थिइस्, आम्मा र पापा रे भन्नु लागेको छैन?
भैया रे। त तपाईँ हामीलाई किन मारिरहनु भएछ?
पहिला त कुमारी हुँ भनेर कबुल गर, अनि बल्ल पिट्दैन।
त हामी कुमारे होइन त, हामी कुमारे भनेर कसरी कबुल गरौँ रे?
के रे अझ कबुल गर्दैनस्?
दैया रे, पप्पा रे, आम्मा रे।
ए बुढा यता आऊ त एकछिन।
होइन किन फेरि?
होइन आऊ न एकछिन आऊ।
अहिले भक्तलाई जाएको छु।
बुढा यसो गरौँ, यसरी पिटेर त कहाँ हुन्छ र, त्यो नातिनीलाई बोलाएर यसो माया पिरतीको कुरा गर्न लगाउँ, अनि त्यसपछि त कुमारे हो भनेर त भनिहाल्छ नि।
ए हो त है, ठुक्क मेरो बुद्धि पनि। ल अब त यसलाई भतिज बनाउनु पर्यो, हिँड्छौ। ल बुढी, त भित्र यो बाबुलाई त अब राम्रो गर्नु पर्यो, हाम्रै घरको मान्छे पो रहेछ नि त, कस्तो कुरो बिर्सेको। ल त फलफुल के के हुन्छ बनाउँदै गर, म यहाँ ठिकठिक पार्छु है।
हुन्छ।
ल बाबा हेर त, तिमीलाई त मैले के के गरेछु के के गरेछु। ए ल अबदेखि तिमी पनि हाम्रो घरको सदस्य भयो है बाबु।
त तिमी अघि हामीलाई पिटे थियो, तिमीलाई पनि लक्खा। दैया रे,
दैया रे,
गएर त्यो हाम्रो कुमारीलाई दाङबाट खोजेर ल्याइदिए भन्दाखेरि त्यो सेमान्तेले सरी है।
के अचम्मलाई लिएर सरी।
गज्जब छ बा, गज्जब छ बा,
पुलिस होस् कि जेसुकै होस्, म डर
खोला जस्तै बाङ्गा टिङ्गा सधैँ उनका कुरा।
अब त्यो कुमारे अब
कुरा मात्रै सात ढोका काम सबै अपुरा, जाली फटा उनका साथी छुटको खेतीपाती, सुन पचाउने उनकै छोरा नाति,
हेर केटा, चुनावको माहौल छ। ए हामीले अचम्मलाई भित्र हुलेपछि
डान्स राति, आफू मात्र सत्य भन्छन् अरू अन्तर्घाती।
रोल।
एक्सन।
कुमारीलाई भेटेपछि
गज्जब छ बा, गज्जब छ बा, गज्जब छ बा, ए गज्जब छ बा, गज्जब छ बा।
तपाईँको बटन हो भने खल्ती भन्छ कि गोजी भन्छ अरे? गोजी जे आउँछ त्यही भन्छ।